नमस्कार। इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। 13 वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका छन्। विज्ञ चिकित्सकहरूको टोलीले झन्डै 5 घण्टाको अनवरत प्रयासपछि सफलतापूर्वक मृगौला प्रत्यारोपण गरेका हुन्। प्रधानमन्त्रीले नै मृगौला प्रत्यारोपण जस्तो जटिल उपचार स्वदेशमै गराउँदा नेपालको सरकारी स्वास्थ्य सेवामा राजनीतिक नेतृत्वले केही विश्वास गरेको पनि देखिएको छ। आउँदो सोमबारसम्म प्रधानमन्त्री त्रिवी शिक्षण अस्पतालमा रहनेछन्। आगामी केही महिना आराम गरेपछि पहिले झैँ प्रधानमन्त्री काममा फर्किने आशा गरिएको छ। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भइरहँदा बुधबार दिनभर शिक्षण अस्पताल परिसरमा शुभेच्छुकहरूको उल्लेख्य चहल पहल थियो। हेरौँ यो रिपोर्ट।
बुधबार बिहान 10:05बाट प्रधानमन्त्री केपी शर्मा ओलीमा मृगौला प्रत्यारोपण सुरु गरिएको थियो। 4 घण्टा 40 मिनेटमा प्रत्यारोपण समाप्त भयो। प्रत्यारोपणका लागि गरिएको शल्यक्रिया सकिँदा 2:45 गएको थियो। झण्डै 5 घण्टासम्म प्राध्यापक डाक्टर प्रेम गेवाली नेतृत्वको चिकित्सा टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीमा मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको छ।
अभिवादन छ। हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईहरुका सामु उपस्थित भएका छौँ। त्यो खुसीको खबर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बीचमा राख्नुहुनेछ।
प्रत्यारोपित मृगौलाले काम गर्न थालेको त्रिवी शिक्षण अस्पतालले जानकारी दिइसकेको छ। शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्का भए अनुसार मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्रीको स्वास्थ्य स्थिर रहेको र सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेको छ। प्रत्यारोपित मृगौलाले काम गर्न थालेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ।
प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणको नेतृत्व प्राध्यापक डाक्टर प्रेम गेवालीले गरेका थिए। टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोली थियो। चिकित्सा टोलीमा प्राध्यापक doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle र डाक्टर रविन नेपाली पनि संलग्न थिए।
उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो।
एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ, प्राध्यापक डाक्टर सुभाष आचार्य लगायत सहभागी थिए।
एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद।
प्रधानमन्त्रीलाई मृगौला दान गर्ने उनकी भान्जी समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ।
उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ।
शल्यक्रिया सकिएको केही घण्टापछि प्रधानमन्त्रीको होस खुलेको छ। उनलाई प्रत्यारोपण उपचार कक्षमा राखेर हेरविचार गरिराखिएको छ। प्रधानमन्त्रीमा नयाँ कुनै समस्या नदेखिएमा बिहिबार बिहानदेखि झोल कुरा खुवाइने चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्रीको घाउ बिसेक हुँदै गयो र अन्य अवस्था पनि अपेक्षा अनुसार नै भएमा आउँदो सोमबार अर्थात् 5 दिनपछि अस्पतालबाट डिस्चार्ज गरिनेछ।
आज हामीले यति कुरा राख्यौँ। तपाईँहरू सबैलाई धन्यवाद छ।
अब उहाँ कति दिन बस्नुहुन्छ?
यो हामीले फेरि जानकारी गरौँ।
फेरि जानकारी दिन्छौँ है त।
डिस्चार्ज गरेको पनि एक महिनासम्म प्रधानमन्त्रीले उपचार सरहकै आराम गरेर बिताउनु पर्नेछ। धेरैले 69 वर्षको उमेरमा मृगौला प्रत्यारोपण गर्दा समस्या आउने हो कि भन्ने चिन्ता पनि व्यक्त गरेका थिए। तर मृगौला प्रत्यारोपण 90 वर्षका मानिसमा पनि भएका उदाहरणहरू अन्यत्र पनि थिए। यसकारण पनि उमेरले मृगौला प्रत्यारोपणमा फरक नपार्नेमा चिकित्सकहरू विश्वस्त थिए। प्रधानमन्त्रीमा मृगौला प्रत्यारोपण गरिसकेपछि अबको 5-6 महिनामा उनी पहिले झैँ सक्रिय भएर काममा फर्कन सक्नेछन्। दोस्रो पटक गरिएको मृगौला प्रत्यारोपणले कति समय काम गर्छ भन्ने धेरै मानिसहरूमा कौतूहलता छ। विज्ञहरूले यसको जवाब चाहिँ यति नै वर्ष भनेर तोक्न नमिल्ने बताउँदै आएका छन्। केही केही मानिसहरूमा दोस्रो पटक गरिएको मृगौला प्रत्यारोपणले 20 वर्षसम्म काम गरेको पनि पाइएको छ।
हालसम्मको जानकारी अनुसार प्रधानमन्त्रीको स्वास्थ्यका प्रमुख सूचकहरू राम्रा छन्। अपेक्षा गरिए भन्दा फरक र जटिल नयाँ समस्या देखिएका छैनन्। अस्पतालले दिएको जानकारीहरू पनि सकारात्मक छन्। केही दिनको उपचार र केही हप्ताको आरामपछि प्रधानमन्त्री फेरि काममा फर्किन सक्नेछन्। पहिले झैँ काममा व्यस्त हुन प्रधानमन्त्रीलाई केही महिना लाग्न सक्छ। जटिल स्वास्थ्य अवस्थाबाट पार पाउँदै प्रधानमन्त्रीले नयाँ नयाँ जीवन पाइरहेका छन्। यो नयाँ जीवनमा प्रधानमन्त्रीले के के गर्छन् भन्ने आम चासोको विषय पनि छ। थप सन्दर्भसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। मृगौला प्रत्यारोपण गर्ने हैसियत नभएर धेरै बिरामीहरू कष्टपूर्ण जीवन बिताइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली यस अर्थमा भाग्यमानी हुन्, किनभने उनका लागि दुई पटक मृगौला प्रत्यारोपण सम्भव भयो। दोस्रो पटक प्रत्यारोपण गरिएको मृगौलाले लामो समय काम गरोस्, चिकित्सा विज्ञानले प्रधानमन्त्रीलाई दिलाइदिएको नाफाको यो जीवन चान्चुने काममा खर्च नहोस्। प्रधानमन्त्री ओलीले जस्तै अरू नेपाली पनि बिरामी हुँदा यस्तै स्याहार र उपचारको प्रबन्ध हुने दिशातर्फ प्रधानमन्त्री क्रियाशील रहन्।
13 वर्षअघि भारतको अपोलो अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला प्रत्यारोपण गरेका थिए। अरूबाट लिएको मृगौलाले ओलीलाई नाफाको जीवन दिलायो। 13 वर्षपछि प्रधानमन्त्री ओलीको शरीरले अरूकै कुनै अङ्ग प्रवेश गरेको थाहा पायो र एन्टिबडी उत्पादन गर्न थाल्यो। त्यो एन्टिबडीले प्रत्यारोपित मृगौलालाई अस्वीकार गर्न थालेपछि प्लाज्मा फेरेसिस विधि सुरु गरियो। प्रधानमन्त्री ओली प्लाज्मा फेरेसिसका लागि सिङ्गापुर गएर उपचार गराए, तर उनको शरीरमा विकास भएको नयाँ एन्टिबडी हटाउने प्रयासले खास काम गरेन। गएको भदौ 5 मा सिङ्गापुरबाट प्रधानमन्त्री नेपाल फर्किए। त्यसपछि क्रमशः प्रधानमन्त्रीको स्वास्थ्य बिग्रँदै गयो। प्रत्यारोपित मृगौलाले काम गर्न छाड्दै गयो। विकल्पमा उनलाई डायलिसिस गराउन थालियो। चिकित्सकहरूको सल्लाह अनुसार प्रधानमन्त्री पुनः मृगौला प्रत्यारोपणको निष्कर्षमा पुगे र बुधबार उनको प्रत्यारोपण गरिएको छ। प्रधानमन्त्रीले जन्मदै आफूसँग लिएर आएको र दुई पटक गरिएका दुई मृगौलासहित अब प्रधानमन्त्रीको शरीरमा 4वटा मृगौला भएका छन्। अहिले राखिएको मृगौलाले कति समय काम गर्छ भन्ने निश्चित जवाफ दिन नसकिने विज्ञहरूको भनाइ छ। प्रत्यारोपण गरिएको मृगौला 30 वर्षसम्म काम गरेको उदाहरण पनि छन्। कसै कसैको शरीरमा 10 वर्ष नकटिएको पनि पाइएको विज्ञ बताउँछन्। दोस्रो पटक मृगौला प्रत्यारोपणपछि अब प्रधानमन्त्री ओलीले कति समय चिन्ता लिनु पर्दैन त? वास्तवमा यसको पनि निश्चित जवाफ चिकित्सा विज्ञानले दिन सक्दैन। 69 वर्षका प्रधानमन्त्री ओलीको शरीरको अवस्था सामान्य रहिरहे मृगौलाले लामो समय काम गर्छ। मृगौला प्रत्यारोपण सफल होला कि नहोला भन्ने आम चासो र चिन्ता भइरहँदा शल्यक्रियामा संलग्न चिकित्सकहरू भने ढुक्क जस्तै देखिएका थिए, किनभने उनीहरूले प्रधानमन्त्री ओलीको सबै स्वास्थ्य अवस्था परीक्षण गरेका थिए। मुटु, पेट लगायत मुख्य अङ्ग ठिक दुरुस्त भएका कारण मृगौला प्रत्यारोपण सफल हुनेमा स्वास्थ्य कर्मीहरूको टोली ढुक्क थियो।
उहाँलाई 10 बजे अपरेसन थिएटरमा प्रवेश गराइएको छ। अपरेसन थिएटरमा प्रवेश गराइसकेपछि अघि डाक्टर साहबले पनि भन्नुभयो, झन्डै 5 घन्टा बढीमा 4 घन्टा घटीमा यो समय चाहिँ अपरेसनमा लाग्छ। डाक्टरहरूको टिमले विशेषज्ञहरूको टिमले यो अपरेसन गर्छ, शल्यक्रिया गर्छ, मृगौला दिने र प्रत्यारोपण गरिने यो सबै कुराको तारतम्य, आवश्यक औषधि अरू सबै कुराको परीक्षणहरूको काम भएको छ। त्यसकै निम्ति प्रधानमन्त्रीज्यू 2 दिन अगाडि अस्पताल भर्ना हुनुभएको हो। उहाँको अस्ति साँझदेखि हिजो दिनभरि र बिहानसम्म पनि कैयौँ परीक्षणहरू भएका छन् र ती सबै परीक्षणहरूले प्रत्यारोपण सोचिए जस्तै निर्धारित हिसाबले नै अगाडि बढ्ने निष्कर्षका साथ प्रत्यारोपणको काम अगाडि बढाइएको छ। अब बाँकी 4-5 घन्टाको अवधि तपाईँहरूले पनि पर्खनुहोस्।
अझै रोचक त 13 वर्ष अघि भारतको अपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। त्यो बेला प्रत्यारोपणमा संलग्न डाक्टर अनन्त कुमार दोस्रो पटकको प्रत्यारोपणमा पनि सहभागी भएका छन्। प्रधानमन्त्री ओली आफ्नो स्वास्थ्य उपचारका लागि 15 वर्ष यता पटक पटक विदेश पुगेका छन्, तर मृगौला प्रत्यारोपण जस्तो जटिल कार्यका लागि भने उनले यसपटक स्वदेशी डाक्टरकै विश्वास गरे।
पहिलो नेपालमै हामी यस किसिमका जटिल भनेका सर्जरीहरू अथवा अपरेसनहरू गर्न सक्ने त्यो तहको हामीसित दक्ष म्यान पावर, त्यो तहको हामीसित अत्यन्त अत्याधुनिक इक्विपमेन्ट र त्यो तहको विश्वास, प्रधानमन्त्री स्वयंले विश्वास गरिसकेपछि अरूले पनि त्यस किसिमको काम गर्न सक्ने ठाउँमा हामी पुगेछौँ भन्ने एउटा राष्ट्रिय रूपमै मलाई लाग्छ यसले एउटा नयाँ सन्देश दिएको छ।
भाइरल ज्वरो आउँदा पनि बैंकक र सिङ्गापुरका अस्पताल धाएको भनेर नेपालका नेताहरू बदनाम छन्। त्यो बदनामीलाई प्रधानमन्त्रीले केही हदसम्म मत्थर पार्ने प्रयास गरे।
सँगसँगै त्यो प्रोफेसनमा लाग्नुभएका डाक्टर साथीहरू जसले आफ्नो यो प्रोफेसनमा आफूलाई अन्तर्राष्ट्रिय रूपमै हामी प्रतिस्पर्धी छौँ, तर कतिपय बेलामा नेताहरू अलिकति नाम चलेका सार्वजनिक उसमा स्थापित व्यक्तित्वहरू उपचारको यहाँ विश्वास नलिएर बाहिर गइदिँदाखेरि यसका बारेमा विभिन्न टीका टिप्पणीहरू हुने गरेका थिए। ती सबैको जवाफ प्रधानमन्त्रीज्यूको यहाँ सफल शल्यक्रियाबाट हुनेछ र त्यसले सिङ्गो नेपालको मतलब चाहिँ यो मेडिकल साइन्सतिरको विश्वास अथवा त्यो प्रोफेसनमा लाग्नुभएका साथीहरूको विश्वासमा थप मजबुत बनाउनेछ र भोलिका दिनहरूमा हामी हाम्रै खुट्टामा उभिएर अगाडि जान सक्नका लागि यो पनि एउटा सकारात्मक यसले योगदान दिनेछ भन्ने हामीलाई लागेको छ।
नेपालमा मृगौला फेल भएका बिरामीहरूका लागि सरकारले निशुल्क डायलासिसको सुविधा दिएको छ। यति सुविधा भारतमा पनि नभएको बताइन्छ, तर पनि मृगौला रोगीले अनेकन समस्या झेलिरहेका छन्। पहुँच र शक्तिशालीले दुई दुई पटक मृगौला प्रत्यारोपण गर्न सक्छन्, तर सर्वसाधारणका लागि डायलासिस पनि सजिलो गरी नभएको भन्दै मृगौला पीडितहरूले विभिन्न माग राख्दै आएका छन्।
नेपालका स्वास्थ्य संस्थाहरू ध्वस्त पार्ने अनि पहुँचवालाहरू विदेशमा उपचार गर्न जाने स्थिति छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि पटक पटक विदेश गएको हामीले देख्यौँ। सरकारी अस्पतालका उपकरणहरू जानी बुझी बिगारेर बिरामी निजी क्लिनिक र अस्पतालमा पठाउने गिरोह क्रियाशील छन्। सरकारी अस्पतालप्रति मानिसहरूको विश्वास कमजोर छ। प्रधानमन्त्रीज्यूमा आग्रह छ, अब तन्दुरुस्त भएपछि नेपालको स्वास्थ्य संस्थामा भएका तमाम विकृति विरुद्ध डोजर चलाइदिनुहोस्। निजी अस्पताल बिरामी लुट्ने लुटेरा जस्ता बनेका छन्, यिनलाई तह लगाउनुहोला। फाउमा प्राप्त भएको तपाईँको जीवनबाट 3 करोड जनताले राहत महसुस गरून्। थप प्रसङ्ग जोड्नेछौँ छोटो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पतालमा भर्ना भएपछि अरू बेला उनको कटु आलोचना गर्नेहरू पनि नरम भए। अस्पतालमा भर्ना हुनुअघि प्रधानमन्त्री ओलीले आफ्ना बाबु मनोहर प्रसाद ओलीबाट आशीर्वाद लिँदै गरेको तस्बिरले त धेरैलाई भावुक नै बनायो। एक त वृद्ध एवं रोगी प्रधानमन्त्री, त्यसमाथि उनीभन्दा वृद्ध उनका बाबुबाट लिँदै गरेको आशीर्वादको तस्बिरले धेरैलाई छोयो। तस्बिरमा वृद्ध छोरा अझै वृद्ध बाबुको अनुहारमा बाबुप्रतिको सम्मान र पुत्र प्रेम छचल्किएको स्पष्ट देखियो।
प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि शिक्षण अस्पतालमा भर्ना भइरहँदा यसपटक केही नौला परिदृश्य देखिएका छन्। प्रतिपक्ष नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन हुनुको नाताले प्रधानमन्त्री ओलीको पुत्ला जलाउन तम्सिने नेपाल विद्यार्थी संघले ओलीको स्वास्थ्य लाभको कामना गर्दै दीप प्रज्वलन गरेको छ। नेकपाका अध्यक्ष प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि सोमबार अस्पताल भर्ना भए। मंगलबार ओलीको निर्वाचन क्षेत्रमा पर्ने झापाको गौरादहमा नेविसंघका कार्यकर्ताले दीप प्रज्वलन गरे। गौरादहमा काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 9औं स्मृति दिवस मनाउने क्रममा प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना पनि विद्यार्थीले गरे। नेविसंघको यो दीप प्रज्वलन असल राजनीतिक संस्कारका रूपमा धेरैले प्रशंसा गरेका छन्। तराई केन्द्रित राजनीतिक दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नस्लवादी भन्दै आलोचना गर्छन्। ती राजनीतिक दल सम्बन्ध दलका नेता कार्यकर्ताले प्रधानमन्त्री ओलीको कट्टु आलोचना पनि गर्छन्। तराईका एकाध राजनीतिक दलले राखेको संविधान संशोधनको माग पूरा नगरेको भनेर प्रधानमन्त्री ओलीलाई अहिले मधेस विरोधी पनि भन्दै आइएको छ। तर यसपटक सप्तरीको छिन्नमस्ता मन्दिरमा ओलीको स्वास्थ्य लाभको कामना गर्दै विशेष पाठ पूजा गरिएको छ। नागरिक सञ्जाल सप्तरीको आयोजना र मन्दिरकै पीठाधीश महाकान्त ठाकुरको संयोजकत्वमा विशेष पूजापाठ गरिएको हो।
देश बाहिर पनि र देशभित्र पनि प्रधानमन्त्रीज्यूको यो प्रत्यारोपणप्रति निकै चाहिँ चासो, संवेदनशीलता र शुभेच्छा रहेको छ। अहिले हामी सबै आम नेपालीका तर्फबाट उहाँलाई शुभकामना व्यक्त गरौँ। उहाँको प्रत्यारोपण सफल हुनेछ। उहाँले आफै घोषणा गरिसक्नु भएको छ, म प्रत्यारोपण र केही आरामपछि अझ ऊर्जाका साथ तपाईँहरूले निर्वाचन मार्फत सुम्पिएको जनादेश बमोजिम राष्ट्रको नेतृत्व गर्न, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने गरी काम गर्न म फर्कनेछु भन्नुभएको छ। त्यसो भएको हुनाले तपाईँहरू 4 बजे पछ्याउने गरी म आग्रह गर्न चाहन्छु। धन्यवाद।
पीठाधीश ठाकुरको नेतृत्वमा अखण्ड दीप प्रज्वलन तथा एक दर्जन बढी साधु सन्तको उपस्थितिमा विशेष धार्मिक अनुष्ठान गरिएको छ। यो क्रममा भजन कीर्तन, अष्टयान, हवन आदि गरिएको छ।
आम नागरिकलाई उहाँले हामीलाई यो डर थियो बरु बाहिर के होला होइन। हुन त पहिलाको प्रतिरोपणमा चाहिँ उहाँले बाहिर गर्नुभयो। अहिले हाम्रा दक्ष जनशक्ति भइसके यहीँ हाम्रै नेपालभित्र डक्टरहरूको कमी छैन, डक्टरहरू दक्ष हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नै डक्टरमा पूर्ण विश्वास भएर नै उहाँले यहीँ नै चाहिँ प्रतिरोपण गर्नलाई उहाँले विश्वास गर्नुभयो र त्यो विश्वास पूर्ण हुन्छ, मलाई विश्वास लाग्छ। मेरो बुवा भन्छु आदरणीय उहाँ अध्यक्षज्यू, हाम्रो प्रधानमन्त्रीज्यू, यो देश र जनतालाई र पार्टीलाई उहाँको एकदमै आवश्यकता छ। त्यसले गर्दा केही हुँदैन, पुरा जनताको भाव उहाँप्रति जहिले पनि आदरणीय र एकदम शुभ नै रहेको छ। उहाँप्रति स्वास्थ्य लाभको सबैले गरिरहेका छन् आफ्नो घर घरमा। मैले त झन् उता एउटा धार्मिक संस्थाहरूलाई पनि भनिरहेको छु कि होम आदि गरिदिनु उहाँको नाउँबाट, अनि महामृत्युञ्जय मन्त्र जप दिनुहोस् भनेर भनिरहेको छु, किनभने आस्था छ त्यसैले।
पूर्वी तराईमा छिन्नमस्ता मन्दिरको ठूलो महत्त्व छ। प्रतिपक्ष नेपाली काङ्ग्रेसका अधिकांश नेताले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यको लाभको कामना गरेका छन्।
नेपाली जनताको अपार शुभेच्छा र सफल शल्यक्रियाको लागि शुभकामनाहरू आइरहेका छन् र अहिले बिहान 10 बजेबाट उहाँको शल्यक्रिया सुरु भएको छ र डाक्टरहरूले सामान्यतया 5 देखि 6 घन्टा लाग्छ भनेर भनिरहनु भएको छ। यस अवसरमा हामी उहाँको छिटोभन्दा छिटो सफल शल्यक्रियाको कामना गरेर त्यो अपेक्षाका साथ हामी पर्खाइमा रहेका छौँ। मलाई लाग्छ सिङ्गो मुलुकको ध्यान अहिले त्यसतर्फ रहेको छ। तपाईँ मिडियाका साथीहरू पनि त्यही विषयलाई सङ्कलन गर्नका लागि, यस सम्बन्धी सूचनाहरू सम्प्रेषण गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ।
उता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भगवान पशुपतिनाथले रक्षा गरून् भन्दै प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पनि प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेका छन्। त्यसैगरी भुटानका प्रधानमन्त्री डाक्टर लोटी छिरिङ, जापानका प्रधानमन्त्री सिन्जो आवे लगायतले पनि प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै सन्देश पठाएका छन्।
सामान्य प्रधानमन्त्रीज्यूको जुन दोस्रो पटकको मृगौला प्रत्यारोपणको लामो प्रतीक्षा पछाडि यहाँ नेपालमै गर्ने निर्णय प्रधानमन्त्री स्वयंको निर्णय हो। प्रधानमन्त्रीज्यू र सम्बद्ध डाक्टरहरूको सल्लाह बमोजिम नेपालमा गर्ने भनेर निर्णय भयो। त्यसअनुसार आज प्रत्यारोपणको काम हुन गइरहेको छ। यस अवसरमा सबै देश विदेशमा रहनुभएका विभिन्न मुलुकका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूले शुभकामना सन्देशहरू दिइरहनु भएको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना, उहाँको सफल प्रत्यारोपण र स्वास्थ्य लाभको शुभकामना सहित सन्देश पठाउनु भएको छ। भारतीय राजदूत, कार्यवाहक राजदूतले पहिले र पछि कार्यवाहक पछि राजदूत स्वयंले प्रधानमन्त्रीज्यूलाई भेटेर त्यो चाहिँ सन्देश हस्तान्तरण गर्नुभएको छ र प्रधानमन्त्रीज्यूले भारतीय समकक्षीलाई धन्यवाद पनि पठाइसक्नु भएको छ। उहाँ अपरेसन थिएटरमा जानुभन्दा अगाडि उहाँलाई भुटानका प्रधानमन्त्रीले, पाकिस्तान का चाहिँ राजदूतले, जापानका प्रधानमन्त्रीले पनि चाहिँ सफल प्रत्यारोपणका निम्ति शुभकामना सन्देश स्वास्थ्य लाभको कामना गरेर पठाउनु भएको छ।
प्रधानमन्त्री विरुद्ध अन्य राजनीतिक मुद्दा, नीतिगत एजेन्डामा कडा र तीखो आलोचना गर्नेले समेत स्वास्थ्य लाभको कामना गरिरहेका छन्। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले पनि प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै सन्देश पठाएका छन्। पूर्व राजाका पूर्व मुख्य सचिव पशुपति भक्त महर्जन शाहको सन्देश बोकेर शिक्षण अस्पताल पुगेका थिए।
अस्पताल भर्ना हुनुअघि प्रधानमन्त्रीको भिडियो सन्देशमा उनको उच्च मनोबल स्पष्ट हुन्थ्यो। आफूले देखाएका तमाम सपनाहरू असरल्ल छाड्न नसक्ने भन्दै प्रधानमन्त्री ओलीले प्रत्यारोपण सफल हुने र आफू पुनः काममा फर्किने आत्मविश्वास देखाएका थिए। प्रधानमन्त्रीको स्वास्थ्यलाई लिएर उनका शुभचिन्तकहरू धेरै चिन्तित छन्, तर स्वयं प्रधानमन्त्री ओलीमा भने उच्च आत्मविश्वास देखेर उनी निकट चिकित्सकहरू समेत आश्चर्यमा परे। जीवनको कठिन परिस्थितिमा पनि आत्मविश्वास भने कायम राख्न आवश्यक हुन्छ भन्ने प्रधानमन्त्रीले देखाएका छन्। समयचक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।